नमस्कार, यो प्रभु टेलिभिजन र प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चरमा यहाँलाई हार्दिक स्वागत छ। यो अहिले हामी विशेष गरिकन यो लकडाउनको समयमा छौँ र यो पेन्डेमिक विशेष गरिकन यो कोरोना भाइरस 19ले संसारभरि आक्रान्त गरेको छ र नेपाल पनि यसबाट अछुतो छैन। र हामी जो जो यो इन्डस्ट्रीमा छौँ, फुड इन्डस्ट्रीमा छौँ, होटल टुरिज्म इन्डस्ट्रीमा छौँ र यो बिचको समय अत्यन्त हामी सबैलाई एउटा जब चाहिँ खोसिएको अथवा नचलेको अवस्थामा छौँ। त्यो हुँदाहुँदै पनि हामी विशेष गरिकन प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चर हामीले केही एपिसोडहरू स्टुडियो बेसमै गएर कार्यक्रम बनायौँ र अबका कार्यक्रमहरू हामी विशेष गरिकन विभिन्न होटल रेस्टुरेन्टहरूमा गएर खाना पकाउने र हाम्रा सेफहरूले पकाएका खानाहरूलाई के कसरी अझ राम्रो दिन सकिन्छ र विभिन्न आउटलेटहरूमा गएर खाना पकाउँदै सेफहरूको राम्रो कला यहाँ समक्ष प्रस्तुत गर्ने हाम्रो प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चर सोमा यहाँलाई यी चिजहरू चाहिँ दिनेछौँ। र आज हामीसँग हुनुहुन्छ विशेष गरिकन हाम्रा सेफ, एकदमै मिडिया फ्रेन्डली सेफ दिलीप सिंह लामाजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ। दिलीपजी, कार्यक्रममा धेरै स्वागत छ।
नमस्कार।
विशेष गरिकन अब अलिकति तपाईँले आफ्नो आजको प्रभु फुड एन्ड कल्चर सोमा यहाँको, किनभने यहाँ लामो समयदेखि स्वदेश र विदेशमा आफ्नो स्किल देखाएर हुनुभएको छ र एउटा राम्रो एउटा वेल ट्रेन्ड सेफ भएको नाताले पनि आजको हाम्रो परिकार के के बन्छ त?
नमस्कार, म चाहिँ दिलीप सिंह लामा। विगत 20 वर्षदेखि म चाहिँ मिडल इस्ट, दुबईतिर, कतारमा काम गरेको भएर गरिरहेको छु 5 स्टार होटेलतिर। अहिले चाहिँ कोरोनाको लकडाउनको कारणले गर्दा म अहिले हाल नेपालमा अहिले यो तेजश्री अपार्टमेन्टमा एज एक्जिक्युटिभ सेफ काम गर्दैछु। अनि अहिले चाहिँ हामी किनोवा सलाद बनाउन गइरहेको छौँ। यो चाहिँ एकदम हेल्दी सलादमा परिन्छ। यो चाहिँ किनोवा भने चाहिँ यो लट्टेको बिया, लट्टेको सिड हो। यसलाई चाहिँ बजारमा हामीले सजिलोसँग पाउन सकिन्छ। अनि खास गरी नेपालमा चाहिँ यो किनोवा सिड त्यति खाने चलन छैन, खालि सागहरू यस्तो मात्रै खाने गरेछ। यो चाहिँ एकदम बडीको लागि एकदम हेल्दी हुन्छ। त्यही भएर हाम्रो यो होटल रेस्टुरेन्टमा चाहिँ एकदम यो फास्ट मुभिङ हो, सबले पनि मन पराउनुहुन्छ। अनि यो चाहिँ एकदम हेल्दी पनि छ, त्यही भएर म आज यो बनाउन गइरहेको छु। किनोवा फर्स्ट पानी बोइल गरेको छु मैले। अनि यसलाई 5 मिनट जति बोइल गर्नुपर्छ गरम पानीमा। उम्लिसकेपछि गरम पानीमा 5 मिनट जति बोइल गर्ने। पानी उम्लिसकेको छ, मैले किनोवा हालेँ र मैले चाहिँ यो सलाद भएको भएर यो चिसो दिन सर्भ गर्नुपर्ने भएर मैले पहिल्यै बोइल गरिरहेको छु। अनि यो चाहिँ अब हामी बनाउन गइरहेको छौँ। यो चाहिँ किनोवा, बोइल किनोवा। अनि अब म बनाउन गइरहेको छु। यसलाई बोलमा हाल्ने। अनि यसमा चाहिँ हाम्रो इन्ग्रिडियन्ट्सहरू चाहिँ यसमा मिक्स कलर क्याप्सिकम, मतलब यो सलादको लागि इन्ग्रिडियन्ट्स यसमा जान्छ। अनि pomegranate, chop onion, radish, cherry tomato, beetroot। अनि यसको हाम्रो खास भनेको चाहिँ यो क्रानबेरी र यो पम्पकिन सिड छ। यसमा कम्बिनेसन एकदम मिल्छ। अनि यो चाहिँ पिच, यो can pitch हो। अनि सल्ट, पेपर, रकेट लिभ्स, अनि आएर हाम्रो यो गार्लिक क्रुटन्स त्यसलाई जान्छ। अनि यो चाहिँ हाम्रो ड्रेसिङ, भेनिगर ड्रेसिङ छ। अनि प्लस हाम्रो बाल्समिक ड्रेसिङ पनि छ, दुईवटा ड्रेसिङ छ। अनि हामीले extra virgin olive oil use गर्नुपर्ने हुन्छ। अनि अब म बनाउन गइरहेको छु। पहिला किनभने सल्ट, पेपर अनि ओलिभ ओइल, पोमोग्रेनेट अनि chop capsicum, mix capsicum, colour capsicum, chopped onion र चेरी टोमेटो। अब हामी हाल्नु गइरहेको छौँ भेनिगर ड्रेसिङ। यसलाई चाहिँ वेल ड्रेसिङ गर्नुपर्छ, राम्रोसँग ड्रेसिङ भयो भने त यसको टेस्ट राम्रो आउँछ। यसलाई राम्रोसँग मिक्स गरिदिनु। अलिकति ड्रेसिङ छर्नु।
अब यसलाई अलमोस्ट रेडी भएछ हाम्रो यो। अब यसलाई प्लेटिङ गर्नु गइरहेको छु म। हामी यसमा सर्भ गर्छौँ। हामीसँग रिङ छ, रिङमा राखेर चाहिँ बाल्समिक भिनेगरको हामी गार्निस गर्छौँ। अब बिस्तारै रिङलाई निकालिदिन्छु। अब यसको माथि गार्निस हाल्छु। चाहिँ रेड रेडिस, यो चाहिँ हाम्रो यो यसको कम्बिनेसन एकदम राम्रो भएको भएर मेरो आफ्नो क्रिएसन हो। यसलाई चाहिँ देख्नुमा राम्रो देखिन्छ, त्यही भएर। यो चाहिँ रकेट लिप्स, यो हाम्रो यो इम्पोर्टेड रकेट लिप्स हो होल्यान्डको। अहिले चाहिँ नेपालमा पनि पाइन्छ, त्यही भएर हामीले सजिलोसँग पाउने भएर युज गरेको छु। क्यारोट र बिटरुटको गार्निस। अब यसलाई माथिबाट बाल्समिक भिनेग्रेट हल्का गरिदिने अनि चेरी टोमेटो। यो चाहिँ पिच, क्यानको पिच हो। यसलाई हामीले यसरी हालिदिने, माथिबाट हल्का पोमोग्रेनेट सिड छरिदिने। ल, यो भयो हाम्रो आजको सलाद रेडी। सो हजुरहरूले पनि यो सजिलोसँग घरमा बनाएर खान सकिन्छ। सो अनि हाम्रो यो अन्त साइड यो पनि दिइन्छ। यो अब सलाद रेडी भयो। ल, अब हजुरहरूले घरमा सजिलोसँग बनाएर खान सकिन्छ। यो एकदम हेल्थको लागि एकदम हेल्दी, प्लस यसमा ओइली सोइली केही नभएको भएर एकदम राम्रो सलाद मानिन्छ यो।
दर्शकवृन्द, अहिले यहाँले देख्नुभयो यो हाम्रो प्रभु फुड एन्ड कल्चरमा one of the very healthy salad, healthy सलादमा पनि healthy quinoa salad, one of the very easiest way to make this salad. Okay, अब यहाँलाई थाहा छ सलाद भन्ने कुरो एउटा खानाको पहिलो कोर्सको रूपमा हामी दिने गर्छौँ। हाम्रो सेफ दिलीप सिंहले एकदम विदिन अ टाइम, भेरी एकदम सर्टेन लिमिटेड टाइममा एकदमै छिटो हामी एउटा हेल्दी सलाद कसरी बनाउन सक्छौँ भन्ने बारेमा यो किनुवा जुन लट्टेको सिड्सलाई चाहिँ हामीले बोइल गऱ्यौँ। बोइल भइसकेपछि त्यसपछि आएर अब त्यसपछि हामीले अरू यसका सबै इन्ग्रिडियन्ट्सहरू हामीले यहाँ देख्न सक्छौँ। र एज अ सलाद भनेपछि नर्मली यसले सलाद जहिले पनि हामी आँखाले खान्छौँ, नाकले खान्छौँ, मुखले खान्छौँ। भनेपछि while it seems very beautiful, यहाँ एकदम सुन्दर छ। यसको सबै एउटा सलादमा हुनुपर्ने सबै चिजहरू यसमा चाहिँ जोडिएको छ। विशेष गरिकन किनुवा भयो, त्यसपछि अरू हामीसँग क्याप्सिकम, त्यसपछि पोमोग्रानेट, त्यसपछि आएर अरू अन्य सबै सिड्स गरेर एउटा कम्प्लिट सलाद तयार भएको छ। प्रभु टेलिभिजनको यो प्रभु फुड एन्ड कल्चर सोमा आज हामीसँग हुनुहुन्थ्यो सेफ दिलीप सिंह लामा, जसले आज एउटा हेल्दी सलाद यहाँ हामीसँग प्रस्तुत गर्नुभयो। र यो सलादको बारेमा यहाँलाई थाहा छ, रेसिपी र सँगसँगै प्रोसेसको बारेमा उहाँले धेरै कुरो बताइ नै सक्नुभयो। र आज हामी सानेपा स्थित तेजश्री अपार्टमेन्टमा छौँ। तेजश्री अपार्टमेन्ट मात्र होइन, यहाँ रेस्टुरेन्ट पनि छ। यहाँको ब्युटिनेस, यहाँको चाहिँ जुन यहाँ एउटा राम्रो सजावट भएर खाना सँगसँगै एम्बियन्स सँगसँगै फुडको एउटा राम्रो इनोभेसन हाम्रो सेफले देखाउनु भयो। हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न, किनभने यो सलाद इटसेल्फ अब हेल्दी छ, सँगसँगै बनाउने प्रोसेसमा यहाँले जुन सबै कुरो गर्नुभयो यो अत्यन्त हाम्रो दर्शकहरूलाई पनि सायद राम्रो लागेको हुनसक्छ, हुनु पनि पर्छ, किनभने यो खाले खाना धेरै कम मानिसहरूले मात्रै चाहिँ रेस्टुरेन्टमा दिने गरिन्छ। अलिकता यसको चाहिँ डिटेल अलिकता यो खाना के कुन टाइम खान सक्छौँ, के यसको चाहिँ मुख्य यसको चाहिँ हिडन चाहिँ के छ?
यो हेल्दी किनोवा भनेपछि नाममै त्यसको हेल्दी आइहाल्छ। अब यो चाहिँ जसले पनि खान सकिन्छ, जस्तो सुगर प्रेसर जुनै रोगीले पनि खान सकिन्छ। यो खायो भने चाहिँ अझ इम्युनिटी पावर चाहिँ बढ्ने, अलि राम्रो हेल्दी हुने कारणले अब म चाहिँ यही प्रिफर गर्छु कि यो सलाद खाएपछि स्टार्टरको रूपमा खाएपछि अर्को मेन कोर्स खानलाई अलिकति सहज हुन्छ। अनि त्यही भएर चाहिँ म चाहिँ सबलाई यही प्रिफर गर्छु। यो एकदम राम्रो पनि छ र
भनेपछि यहाँको यो यसको विषय यहाँ रेगुलर हाम्रो मेनुमा छ नि होइन?
हाम्रो एकदम पपुलर नै छ यो। अहिले हाम्रो खोलेकोदेखि यो हेल्दी किनोवा चाहिँ जो आए पनि एकचोटि ट्राई गरेपछि उहाँहरूले रिपिट चाहिँ अर्डर गरिराख्नु भइरहेछ। त्यही भएर यहाँ चाहिँ एकदम फेमसै छ। अनि तपाईँहरूले पनि धेरै धेरै धन्यवाद यहाँ आएर हाम्रो तेस्री अपार्टमेन्ट होटेलमा आएर यो हाम्रो रेसिपीको बनाउने मौका दिनुभयो। अनि साथसाथै दर्शकबिनहरूलाई यस्तै अन्य जानकारीको लागि अरू अरू एपिसोडहरू पनि हामीले तयार गर्छौँ भविष्यमा। धन्यवाद प्रभु टिभी।
विशेष गरिकन हामी यो लकडाउनको समयमा छौँ र लकडाउनले नेपालको पर्यटन विशेष गरिकन फुड इन्डस्ट्रीमा, हस्पिटालिटी इन्डस्ट्रीमा एकदमै ठुलो असर गरेको छ। नेपाल मात्र होइन, विश्व यसबाट आक्रान्त छ। त्यो हुँदाहुँदै पनि यो समयमा मानिसहरूलाई कहाँ गएर खाने, कस्तो ठाउँमा खाने र खाना कसरी बन्छ र खानासँग मानिसको जुन अहिलेको एउटा नयाँ सोच छ, food itself is the life of the people, र खाना एउटा जीवनशैलीमा आएको छ र विभिन्न ठाउँमा विभिन्न खानाका विभिन्न चाहिँ क्विजिनहरूको विकास भइरहेको छ। त्यसको सन्दर्भमा आज हामी छौँ ललितपुरको सानेपा क्षेत्रमा र यहाँ चाहिँ एउटा नयाँ कन्सेप्टमा त्यस अपार्टमेन्ट सुरुवात भएको छ। अपार्टमेन्ट भनेपछि हामी त्यहाँ बस्ने मात्रैको एउटा सोच राख्छौँ र अपार्टमेन्टले एउटा बस्ने ठाउँलाई कसरी राम्रोसँग बनाउन सक्छ, किनभने आज मोडर्न युग छ, एज छ र मानिसको चाहना फरक फरक छन्। संसारभरि भएका मानिसहरू नेपालमा आउने जाने क्रम छँदैछ, त्यसमा नेपालीहरू पनि विदेशबाट नेपालमा आउँछन् र एउटा राम्रो अपार्टमेन्टमा बसौँ र एउटा लामो समयसम्म बसौँ, होटलमा बस्ने भन्दा अपार्टमेन्टमा बस्ने एउटा जुन एउटा कल्चर छ त्यसलाई कसरी हामी चेन्जको रूपमा नेपालमा आइसकेको छ, त्यो सन्दर्भमा पनि आज हामी कुराकानी गर्छौँ। र आज हाम्रो प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चरमा आजका हाम्रो अतिथिहरू हुन्छ सुनिल शाक्य। उहाँले यो एउटा यस्तो ठाउँ बनाउनु भएको छ, एउटा अपार्टमेन्ट, हामी यहाँलाई देखाउनेछौँ र त्योभन्दा पनि बढी उहाँले यो कन्सेप्ट नेपालमा कसरी सुरुवात भयो र सँगसँगै अपार्टमेन्टसँग खाना जुन यहाँ हाम्रा सेफहरूले बनाइरहनु भएको छ त्यो चाहिँ अरू रेस्टुरेन्टभन्दा के फरक छ, यसबारेमा हामी कुराकानी गर्छौँ। सर्वप्रथम म ढिला नगरिकन आज हाम्रा अतिथि हुनुहुन्छ सुनिल शाक्य, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अलिकति सुनिल सर, यहाँको जुन यहाँले यो सानेपा एरियामा, किनभने सानेपा भनेपछि सेल्फ काठमाडौँका केही क्षेत्रमध्येमा एउटा चाहिँ राम्रो एउटा लोकेसन भएको ठाउँ हो र यहाँको जुन तेजश्री अपार्टमेन्ट छ यसका विशेषताहरूको बारेमा बताइदिनुहोस् न।
हजुर, अब यो मैले सुरुमा आउँदाखेरि त एउटा चाहिँ सानो बङ्गला बनाउँछु भनेर सोचेर आएको थिएँ। तर यहाँ अब सानेपा, झम्सिखेल यसो चारैतिर घुम्दाखेरि धेरै ठाउँहरू यस्तो देखेँ कि एउटा चाहिँ रेस्टुरेन्ट, एउटा चाहिँ अपार्टमेन्ट, त्यस्तो चाहिँ यहाँ चाहिँ भोलिको दिनको लागि चाहिँ फ्युचर स्कोप भएको कारणले मैले त्यो बङ्गला बनाउने कन्सेप्ट चेन्ज गरेर यो अपार्टमेन्टको व्यवसाय सुरु गरौँ र चाहिँ त्यसमा चाहिँ रेस्टुरेन्ट पनि एट्याच गरेर चाहिँ जाउँ भनेर चाहिँ सोचेर सुरुमा स्टार्ट गरेँ।
भनेपछि यहाँको अब अपार्टमेन्ट सँगसँगै कतिवटा अपार्टमेन्ट छन् र यहाँले जुन मोडर्न टाइपका जुन बेडहरूदेखि लिएर टोयलेटको फर्निसिङदेखि लिएर अरू जुन राख्नु भएको छ, यो चाहिँ अब आजका मोडर्न एजका मान्छेहरूलाई लग्जरी हिसाबको छ। भनेपछि यहाँको त लग्जरी कन्सेप्ट किनकि हाई क्लासमा यहाँ गइरहनु भएको छ भनेपछि कस्तो खाले लग्जरी चिजहरू यहाँ राख्नु भएको छ?
अब सुरुमा यहाँ यो अपार्टमेन्ट चाहिँ 18 अपार्टमेन्ट छ। त्यो अपार्टमेन्टमा चाहिँ अब एउटा सुरुको लागि चाहिँ मैले भन्नुपर्दाखेरि एउटा युरोपियन स्ट्यान्डर्ड, एउटा अमेरिकन स्ट्यान्डर्ड, जुन एउटा चाहिँ उहाँहरूले चाहिँ खोज्ने, उहाँहरूलाई चाहिने त्यो स्ट्यान्डर्डमा बनाएको भएर अलि लग्जरियस नै देखिन्छ। मैले यसमा चाहिँ अब चाहिएका चिजहरू सबै जस्तै एयर कन्डिसनदेखि लिएर फ्रिजदेखि लिएर हाम्रो ओभनदेखि लिएर किचन कटरिजदेखि लिएर वासिङ मेसिनदेखि लिएर टिभी र सोफा सबै कुराहरू, डाइनिङ टेबलहरू सबै राखेर चाहिँ अब भनौँ न एउटा चाहिँ होम अवे होम भनेर चाहिँ कन्सेप्ट राखेर चाहिँ आज चाहिँ बस्न आयो भने आजै चाहिँ त्यहाँ कुकिङ गरेर चाहिँ मजाले खान सक्ने जुन एउटा चाहिँ कन्सेप्ट लिएर चाहिने र इक्विपमेन्ट्स कटलरिजहरू चाहिँ सबै अलरेडी रेडी सिचुएसनमा राखिएको, इभन ग्यासदेखि अहिले बल्नासाथ चुलो बल्ने हिसाबले हुँदाखेरि जो मान्छेले चाहिँ अब आफूले चाहेको खाना बाहिर गएर खानु जरुरी भएन र बाहिर गएपछि कस्तो टेस्ट पर्छ भनेर थाहा भएन, यहीँ हुँदाखेरि आफूले आफ्नो टेस्टमा खानु पाइयो। त्यो कारणले चाहिँ एउटा सबै इक्विप भएकोले चाहिँ अलि लग्जरियस भन्न म चाहन्छु।
भनेपछि कतिसम्म यहाँको अहिलेको अपार्टमेन्टको रेट चाहिँ कतिसम्म राख्नु भएको छ?
अब हाम्रोमा 3 क्याटेगोरी छुट्याइरहेको छु। एउटा क्याटेगोरी चाहिँ अब हाम्रो मेन टार्गेट त एक्सप्याट्सहरू चाहिँ र टुरिस्टहरू, फरेनर्सहरू नै हो। त्यो कारणले 3 क्याटेगोरी भन्नाले मैले चाहिँ कोजी रुम भनेर चाहिँ त्यो एउटा क्याटेगोरी राखेको छु, अर्को चाहिँ 1 BHK भनेर चाहिँ क्याटेगोरी राखेको छु, अर्को चाहिँ 2 BHK भनेर राखेको छु। त्यसमा चाहिँ अब मैले चाहिँ अब हाम्रो टार्गेट विदेशी भएको कारणले चाहिँ हामीले चाहिँ डलरमा रेट कोट गरेको छौँ। अब जस्तै कोजी रुमको क्याटेगोरी चाहिँ मा चाहिँ $55 पर नाइट, अनि 1 BHK को चाहिँ $70 पर नाइट र चाहिँ 2 BHK को $90 पर नाइटमा चाहिँ हामीले चाहिँ रेट कोट गरेको
त्यो चाहिँ डेली बेसिसमा, मन्थली हुँदाखेरि कति के छ
अब मन्थली हुँदाखेरि चाहिँ अब त्यो चाहिँ अब नेगोसिएसन त अवश्य भइहाल्छ र मन्थलीलाई चाहिँ हल्का चाहिँ डिस्काउन्ट पनि दिनु पर्ने हुन्छ।
ऱ्याक रेटमा?
त्यो हुँदाखेरि चाहिँ मन्थली बेसिसमा जाँदाखेरि अहिलेसम्म हामीले चाहिँ 1 बाई 1 हिसाब गर्न गाह्रो हुने भएकोले चाहिँ 20% डिस्काउन्ट भनेर चाहिँ एउटा मन्थली बेसिसमा जाँदाखेरि 20% डिस्काउन्ट भनेर चाहिँ अहिलेसम्म चाहिँ त्यो हिसाबमा गएको छौँ।
भनेपछि अब सँगसँगै यहाँ जुन एउटा एम्बियन्स दिइरहनु भएको छ होइन, किन मान्छे यो यहाँ आइसकेपछि अपार्टमेन्ट होइन, apartment cum hotel with restaurant छ। यो एज अ होल एम्बियन्स दिनुको पछाडि चाहिँ यहाँले जुन यो लोकेसन अब झम्सीखेल सानेपा भनेको अलिकता हाई क्लासको मान्छेहरू आउँछन्, यो फुडलाई पनि यहाँले कस्तो खाले फुडहरूमा यहाँको बढी टार्गेट राख्नु भएको छ?
हजुर, अब मैले चाहिँ फुड चाहिँ अब नर्मल्ली सबैतिर भएको फुडमा चाहिँ सबैलाई मनपर्छ त्यो म मान्छु, तर जस्तै अब त्यही चिज भन्दा पनि समथिङ डिफ्रेन्ट होस् भनेर चाहिँ अब जस्तै जुन जुन फुडको एउटै टाइपमा चाहिँ म गएको छैन। जस्तै अब यहाँ I'm गोरेङ भयो, जस्तै चाहिँ त्यो हामीले हेर्दाखेरि चाहिँ फ्राइड राइस मात्रै हो, तर यो किन यो चाहिँ इन्डोनेसियाको फेमस फुड भयो, त्यसलाई मैले चाहिँ एउटा चाहिँ एक लाइनमा राखिदिएँ। किनभने अब हामीले चाहिँ हामी रेस्टुरेन्ट जाँदाखेरि फ्राइड राइस खाने धेरै चलन छ, अब यो उसको लागि त्यो कस्टमरको लागि त्यो चिज चाहिँ कभर गरिदिएँ। त्यस्तै चाहिँ अब पास्ताहरू, पिज्जाहरू, त्यो चिज चाहिँ अनि चाहिँ अब स्प्यागेटीहरू, त्यो चिज चाहिँ जुन फेमस छ र चाहिँ त्यसमा पनि क्वालिटी टाइपमा चाहिँ त्यसलाई पनि तानेको छु। अब एउटै टाइपको चाहिँ जस्तै अब इटालियन रेस्टुरेन्ट, चाइनिज रेस्टुरेन्ट त्यसरी गएको छैन। जुन चिज चाहिँ कस्टमरलाई टेस्टी फिल हुन्छ त्यो एउटा चाहिँ त्यो टाइपको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ हेड सेफलाई चाहिँ कन्सर्न गरेर उहाँबाट चाहिँ त्यो प्रडक्टहरू निकालेर चाहिँ मेनु बनाएर चाहिँ अब कस्टमरलाई चाहिँ टेस्टी फुड दिउँ भन्ने चाहिँ एउटाले चाहिँ धारणा मेरो छ।
अच्छा, अन्तमा जस्तो यहाँ यो सानेपा एरियामा यहाँ जुन गर्नुभएको छ, अब यो चाहिँ यो विथ अपार्टमेन्ट प्लस रेस्टुरेन्ट पनि हुँदाखेरि कतिको यो लोकालिटीमा कस्तो खाले असर परेछ, मतलब राम्रो फिडब्याक यहाँले कस्तो पाउनु भएको छ?
एक त अब यो लोकेसन वाइज चाहिँ सानेपा एरिया धेरै राम्रो एरिया छ र चाहिँ सबैले चाहिँ सबैको सपोर्ट पनि छ। अनि चाहिँ एउटा चाहिँ अब आउने कस्टमरले पनि धेरै प्राउड पनि फिल गरेको छ, म सानेपामा यो तेस्रीमा गएर आएको भनेर चाहिँ धेरै प्राउड पनि फिल गरेको छ। किन भन्दाखेरि अब यहाँको लोकेसन पहिला अब अपार्टमेन्ट मात्र सुरु गर्छु भन्दाखेरि भनेर सोच्दाखेरि चाहिँ कस्टमरको लागि इजी एक्सेस भएन, आउने गेस्टको लागि र नाइट स्टे गर्नेको लागि मात्रै भयो। अब यो रेस्टुरेन्ट पनि राख्दाखेरि चाहिँ उहाँहरूलाई पनि अब एनी टाइम डोर ओपन हुन्छ, त्यो हुँदाखेरि उहाँहरूलाई इजी एक्सेस भयो। इजी एक्सेस हुँदाखेरि अब हेर्नु पायो, देख्नु पायो, यहाँ बसेर इन्जोय गर्नु पायो र चाहिँ एउटा अब फुड पनि टेस्टी फुड लिन पायो। त्यो हुँदाखेरि चाहिँ उहाँहरूको चाहिँ फिडब्याकमा हेर्दाखेरि फुल अफ पोजिटिभ र चाहिँ इच एन्ड एभ्री गेस्टले चाहिँ आफ्नो चाहिँ नजिकको कोही साथी, कोही रिलेटिभ्स उहाँहरूलाई चाहिँ रेकमेन्ड गरेकै पाइरहेको छु मैले अहिलेसम्म।
हाम्रो स्टाफहरू कतिको ट्रेन्ड छन्? अब किनभने धेरै ठाउँमा अहिले चाहिँ के छ भने स्टाफहरू पहिला कुनै बेलामा चाहिँ होटल रेस्टुरेन्टमा गएपछि एकदम एटेन्टिभ हुने होइन थियो भनेपछि अहिले यहाँले स्टाफहरूलाई चाहिँ कसरी मोटिभेट गरिरहनु भएको छ?
अब मैले चाहिँ स्टाफलाई चाहिँ भन्नुपर्दाखेरि स्टाफ भनेर मैले खासै ल्याङ्ग्वेज युज गरेको छैन। मोस्टली चाहिँ म उहाँहरूको लागि चाहिँ एउटा चाहिँ आत्मीयता फिल गरेर चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो जस्तै भनौँ भाइ दाइ या तपाईँ जस्तो हुनुहुन्छ, उहाँहरू चाहिँ जुन ठाउँमा हुनुहुन्छ। अरू अब वेल ट्रेन भन्दाखेरि हाम्रो चाहिँ हेड सेफ दिलीपजी, उहाँ त अब नर्वेमै बसेर आउनुभयो र चाहिँ त्यसमाथि पनि नर्वेको 5 स्टार होटलहरूमा चाहिँ काम गरेर आउनुभएको, त्यसमाथि चाहिँ उहाँले चाहिँ क्रुजमा पनि कहीँ धेरै काम गरिसक्नु भएको भन्ने चिज चाहिँ त्यो मैले सिभीबाट पाएँ। त्यही स्टडीको आधारमा अब उहाँहरूलाई चाहिँ मैले चाहिँ स्टाफै भनेर चाहिँ अहिलेसम्म ल्याङ्ग्वेज युज गरेको छैन र चाहिँ अब उहाँहरू अलरेडी ट्रेन्ड हुनुहुन्छ। किन भन्दाखेरि मैले थाहा नपाएको, मैले नजानेको, मैले नदेखेको चिजहरू पनि उहाँहरूले धेरै सो गर्नुभएको छ। That means चाहिँ they are professional.
भनेपछि आज अन्तमा यहाँले जुन अब आउने ग्राहकहरूको लागि जस्तो यहाँ जुन खालि एम्बियन्स हामीले देखाएका छौँ होइन, र यसलाई चाहिँ अब आउने कस्टमरलाई यहाँको चाहिँ उहाँहरूको लागि के आह्वान गर्न चाहनुहुन्छ?
अब उहाँहरूलाई भन्नुपर्दाखेरि यस तेजश्री अपार्टमेन्टभित्र क्याफे कबाडो छ, त्यहाँ चाहिँ अब एउटा चाहिँ स्टेको लागि त अब अपार्टमेन्ट भइहाल्यो, उहाँहरूलाई पनि एनी टाइम welcome. र साथमा चाहिँ अब आफ्नो समय तालिका अनुसार चाहिँ यहाँ आएर एकचोटि भिजिट गरिदिनुहोस् र चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि चिज यहाँको कमी कमजोरीहरू छ भने कमेन्ट्स लेखिदिनुहोस् र भनिदिनुहोस्, त्यसलाई हामीले सच्याउनेछौँ। हामीले सकेसम्म करेक्सन गरेर राम्रोमा राम्रो सर्भिस दिन्छौँ र राम्रोमा राम्रो एम्बियन्स दिन्छौँ भन्ने हाम्रो धारणा छ। र साथमा चाहिँ अब उहाँहरूको लागि चाहिँ एउटा चाहिँ विभिन्न क्षेत्रबाट उहाँले मेसेज पाउनुभयो होला, विभिन्न ठाउँबाट मेसेज आयो होला, त्यो मेसेजलाई चाहिँ उहाँले चाहिँ एकचोटि चाहिँ हाम्रो ठाउँलाई भिजिट गरेर हो होइन त अब आफूले भिजिट गरेर मान्छे छुट्याउन सकिन्छ नि।
किनभने अहिले सोसियल मिडिया, टेलिभिजन मिडिया आफैमा छ होइन, यो मान्छे देखेपछि ओहो वा भन्ने छ, त्यो हिसाबले पनि
धेरै नै छ, धेरै नै छ। त्यो चिज भएकोले चाहिँ अब यहाँ अब ए डेफिनेटली वान स्टेपभित्र छ, तर आजको सोसियल मिडियाले सबै गुगल म्यापले सबै डिरेक्सनहरू देखाउँछ। त्यो देखाउँदाखेरि यहाँ इन्ट्री गर्न केही गाह्रो छैन। र जति पनि अब यहाँ कस्टमर्सहरू, जति पनि गेस्टहरू आएर चाहिँ बसेर जानुभयो, जति पनि गेस्टहरू आएर चाहिँ यहाँ खाएर जानुभयो, उहाँहरूले चाहिँ एउटा यसमा चिज धेरै इन्जोय लिएको छ, इन्जोय गरेको छ। र साथमा चाहिँ उहाँहरूले चाहिँ धेरै नै आफ्ना नजिकको साथीभाइहरूलाई रेकमेन्ड पनि गरेको छ। साथमा चाहिँ अब हाम्रो चाहिँ जुन अहिले चाहिँ धेरै फेमस भइरहेको डिजिटल मिडियामा टिकटकबाट पनि अब टिकटक भने चाहिँ कस्तो भने त्यो कसैले
भनेपछि त्यसरीको कस्टमर आफैले चाहिँ यो रेस्टुरेन्टको पनि टिकटक बनाएर यहाँहरूले मतलब आफूले भन्दा पनि कस्टमरहरूले
यहाँ आउने गेस्टहरूले चाहिँ आफैले टिकटक बनाएर चाहिँ राखिदिन्छ र त्यो टिकटक हेरेर चाहिँ हिजो मैले टिकटकमा देखेर आएको भने हामी साह्रै खुसी हुन्छौँ। किनभने डिजिटल आजभोलिको मार्केट भनेकै डिजिटल मिडियामा रहेछ। हामी सायद चाहिँ अब पहिलाको दुनियाँको हेर्दाखेरि त्यो चिज केही न केही जस्तो लाग्छ, तर अहिलेको चाहिँ समय भने टिकटक भने डिजिटल मार्केटिङ धेरै इम्पोर्टेन्ट रहेछ। त्यही डिजिटल मार्केटिङको कारणले यो टिकटकमा आएर चाहिँ धेरै नै कस्टमरहरू इन्ट्री भएको छ। त्यो स्टेप बाई स्टेप, अनि उहाँहरूले पनि टिकटक बनाएर जाने, फेरि उहाँहरूले राख्यो, फेरि अर्को आयो। त्यो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ गरिदिनु भएको मायालाई धेरै धेरै धन्यवाद पनि छ। फेरि
तेजश्री अपार्टमेन्टमा छौँ र अहिले लोकेसनमा हेर्दा पनि यहाँलाई लाग्छ कि यो ठाउँमा गएर किन नखाउँ, किन यहाँको इन्भाइरोमेन्टलाई किन प्रयोग नगरौँ। र सँगसँगै यहाँ विभिन्न प्रकारका फुडहरू छन्, हाम्रा सेफ साथीहरू छन्, they are all well trained internationally चाहिँ राम्रो अनुभव लिएका सेफहरूको साथमा यहाँ खाना चाहिँ तपाईँ खान सक्नुहुन्छ। र त्यस सन्दर्भमा आज हामीसँग हुनुहुन्छ सुनिल शाक्यजी, जो यो तेजश्री अपार्टमेन्टका सञ्चालक हुनुहुन्छ। र कुराकानीकै यो क्रमलाई हामी जोड्दै जाँदाखेरि अब यहाँ अब मोस्टली अपार्टमेन्ट चलाउनु भएको छ। अब यहाँले चाहिँ विशेष गरेर नयाँ पुस्ता, किनभने अब यङ जेनेरेसनले अबको बिजनेस भनेको डिजिटल एउटा पार्ट भयो, एउटा सर्भिस पनि चाहिँ अब अहिले यङहरूले चलाउने जुन एउटा हाम्रो किनभने कुनै पनि बिजनेस भनेको त्यो स्किल, नलेज र क्यापिटल पनि ट्रान्सफर हुनुपर्छ भन्ने अहिलेको छ। यो बारेमा यहाँले जुन आफ्ना अरू यहाँका आफ्नै चाहिँ उत्तराधिकारी भनौँ भन्दा पनि यङ जेनेरेसनलाई यहाँले कसरी चाहिँ यो नलेज स्किललाई कसरी अगाडि बढाउन खोजिरहनु भएको
अब यङ जेनेरेसन भन्नुपर्दाखेरि सुरुमा आफ्नै घरमा भएको यङ जेनेरेसनको कुरा गरौँ। किन भन्दाखेरि मेरो छोरी होइन, ऊ अब यङ जेनेरेसन भन्दाखेरि अब भर्खर ब्याचलर सकाएर आयो क्राइस्ट युनिभर्सिटीबाट। त्यो कारणले चाहिँ अब ब्याचलर त सक्यो र चाहिँ त्यसपछिको दिन अब मास्टर गर्न त बाँकी नै छ, उसले गर्न जान्छ होला। र त्यसपछिको टाइममा चाहिँ उसले चाहिँ के काम गरौँ, कहाँ जाउँ, कसरी जाउँ भन्ने चिज चाहिँ हुन्छ। र साथमा चाहिँ त्यसपछि अनि अक्सर चाहिँ नेपाल, इन्डिया या पाकिस्तान, अरू अरू कुनै पनि country, Bangladesh, South Asia mostly कस्तो ट्रेन्ड हुर्केको छ भने, ट्रेन्ड बढेको छ भन्दाखेरि अब अमेरिका जाउँ, अस्ट्रेलिया जाउँ, अनि गइसके जापान जाउँ, त्यहीँ गई युरोप जाउँ, त्यहीँ गइसकेपछि अनि फेरि चाहिँ त्यहीँ सेटल भएर जाने बानी छ।
छ? South Asia
अब हाम्रो सोसाइटी त्यस्तो होइन कि हाम्रो सोसाइटी चाहिँ मेनली मैले बुझेको सोसाइटी चाहिँ हाम्रो society by generation, generation by जेनेरेसनको छ। अब त्यो जेनेरेसन बाई जेनेरेसन मैले ल्याएर म अब यहाँसम्म त मैले आएँ, अब यहाँ पछिको जेनेरेसन मेरो चाहिँ युरोप, अमेरिका, जापान, अस्ट्रेलिया कहीँ भइदियो भने चाहिँ त्यो जेनेरेसन त कन्टिन्यू भएन। हाम्रो सोसाइटीको जुन हाम्रो चेन्ज भयो।
जेनेरेसन ग्यापले गर्दाखेरि
अब कि म चाहिँ अस्ट्रेलिया बस्न जानु पऱ्यो, कि नभए म अमेरिका बस्न जानु पऱ्यो, कि नभए उनीहरू चाहिँ यहाँ आउनु पऱ्यो। अब त्यो चिज चाहिँ दुबईतिर त्यो पोसिबल हुँदैन। अब त्यो पोसिबल नभएपछि चाहिँ अब मैले यहाँको आमाबाउहरू भनौँ न, म प्यारेन्ट्स भएपछि म यहीँ बस्नु पऱ्यो, मेरो छोराछोरी उहाँ अमेरिका भएपछि अमेरिकै बस्नु पऱ्यो। त्यो जेनेरेसन त कन्टिन्यू भएन। अनि अमेरिका गइसकेपछि उसको कल्चरमा हुर्किन्छ, हाम्रो कल्चरमा हुर्किँदैन, होइन,
यो त अब सोसल ग्याप त अहिले धेरै समस्या छ नि त,
धेरै समस्या छ। त्यही भएर चाहिँ जब चाहिँ मैले यो चिज चाहिँ अब म आफूले चलाउने भन्दा नि मैले यो चिजलाई चाहिँ मेरो अर्को जेनेरेसन, मेरो छोरी छोराको लागि या कसै कोही मेरो यङ जेनेरेसनको लागि मैले ह्यान्डओभर गरिदियो भने चाहिँ उसलाई चाहिँ अमेरिका जानु, अस्ट्रेलिया जानु, जापान जानु, युरोप जानु जरुरी होला जस्तो लाग्दैन।
जेनेरेसनमा ह्यान्डओभर,
त्यो जरुरी नभएपछि चाहिँ उसले यहीँ चाहिँ कम्फर्ट फिल गर्छ र चाहिँ मेरो सोसाइटी, हाम्रो नेपालको सोसाइटीको पनि सिचुएसन चाहिँ कन्टिन्यू भएर गयो,
त्यसले गर्दा सेल्फ इन्टरप्रेनरसिपको पनि डेभलप,
डेभलप भयो। र चाहिँ अब यो चाहिँ यो एक्जाम्पल पनि हुनसक्छ, यो एक्जाम्पल अरू पनि यङ जेनेरेसन धेरैले गरेको छ नेपालमा। र चाहिँ यो एक्जाम्पल यहाँबाट पनि सुरु भयो भने र अरूले देख्दाखेरि पनि जुन बाहिर जाने, बाहिर सेटल हुने सोचेकोहरूले चाहिँ त्यो चिज चाहिँ माइन्ड चेन्ज गरेर चाहिँ ए म पनि यहीँ के गरौँ न, म प्यारेन्ट्सलाईबाट सपोर्ट लिउँ या आफ्नो इफोर्टबाट गरौँ भन्ने चिज एउटा चाहिँ आफ्नो मनबाट चाहिँ उब्जिन सक्छ नि। त्यो हुँदाखेरि त्यो चिज चाहिँ एउटा यङ जेनेरेसनलाई त्यो एउटा पनि रिक्वेस्ट पनि हो र चाहिँ एउटा चाहिँ त्यसले गरेर चाहिँ अब अगाडि बढ्नको लागि लाइफमा चाहिँ केही न केही काम गरेर त खानै पर्छ, केही न केही त जब त गर्नै पर्छ,
either they have to go करियरमा जानु पऱ्यो अथवा सेल्फ इन्टरप्रेनरसिपमा जानु पऱ्यो।
जानु पर्यो। त्यो कारणले चाहिँ अब करियरमा पनि धेरै अब भनौँ आइटीका यङ जेनेरेसनहरू धेरै अगाडि छन्, त्यो पनि हामीले देखेका छौँ, बुझेका छौँ। अब त्यसपछि अन्टरप्रेनरसिपमा पनि डेभलप यसरी नै डेभलप भएर गयो भने चाहिँ अब हाम्रो नेपाल पनि स्वर्ग बन्नलाई केही समय लाग्दैन मेरो विचारमा।